The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello, namaste and a very welcome to the Fab Show अन्त किन हेर्ने। तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा प्रसारण हुने कार्यक्रम, हाम्रो लाइभ कार्यक्रम the फ्याब सो र आजको फ्याब सोमा उपस्थित भइसकेको छु म ऋतिका खरेल र त्यसै गरी मसँग हुनुहुन्छ doctor Sumana. Hi Sumana.
Hello Ritika, how are you?
एकदमै ठिक छु। आज श्रावणको अन्तिम सोमबार पनि रहेको छ होइन? सो कस्तो भइरहेछ ओभरअल, कस्तो भयो श्रावण महिनै भनौँ न त?
Overall, Sawan was completely a very monsoon kind of month, होइन? Every day pani parne and everything.
है, right, very true.
But on a personal side, it was really nice, very fruitful. एकदम काममा व्यस्त भएँ। Yeah, that was it. How was yours? Nice, एकदमै मेरो पनि सेम सिमिलर होइन। तिमीले भने जस्तो एकदमै मनसुनले गर्दाखेरि र आज फाइनल डे, लास्ट डे पनि अब आज शिवजीको भक्तालुहरू होइन सबैतिर आज ऱ्यापअप गर्ने last day, end of the श्रावणको last month, के अरे लास्ट मन्डे भएको हिसाबले
गर्दाखेरि सबैतिर भिडभाड होइन। त्यसै गरी बिहान बिहानै आज त झन् पानी पनि पर्यो होइन। सो या ओभरअल राम्रो भयो भनौँ है। र आजको फ्याब सोको लागि पनि हाम्रो we have so many things to discuss होइन, कति धेरै कुराहरू हामीले इन्क्लुड गरेका छौँ and I am really looking forward to it. र के के छ त आजको जल्दो बल्दोमा, let's dive into it होइन त?
अवश्य पनि, अवश्य पनि। अहिले त संसारैभरि हेर्ने हो भने अब every day new agendas, new टपिक्सहरू आइ नै रहेका छन्।
राइट,
नेपालको खण्डमा कुरा गर्ने हो भने पनि अब 3 दशकपछि हाम्रो सरकारी उद्योगहरूको चाहिँ पुनर्जन्म भएको चाहिँ प्रधानमन्त्री बालेन शाहले संयोग संज्ञा दिनुभएको छ होइन।
हजुर, राइट,
अब धेरै समयदेखि अब अलिकति जीर्ण अवस्थामा रहेका संस्थाहरू चाहिँ बिउतिरहेका छन् र घरेलु होम प्रडक्सन चाहिँ सकिन्छ गर्न भन्ने खालको एउटा सन्देश चाहिँ हामीले पाइरहेका छौँ।
एकदमै एकदमै। र इन्डस्ट्रिज भन्ने बित्तिकै हाम्रो जुन 3 दशकदेखि रोकिएको इन्डस्ट्रिजहरू जुन थियो फेरि अहिले पुनरुत्थानमा आएका छन् होइन।
हजुर हजुर
र यो पनि एकदमै राम्रो इनिसिएसन हो जस्तो लाग्छ कि ओभरअल हाम्रो लोकली रिजनल वाइज डेभलपमेन्टको हिसाबले पनि हेर्दाखेरि र ओभरअल समग्रमा हाम्रो देशकै अर्थतन्त्रको हिसाबले पनि हेर्दाखेरि फेरि एकचोटि इन्डस्ट्रिजहरू चाहिँ स्टार्ट हुनु, काम गर्न थाल्नु होइन, सँगसँगै त्यसले चाहिँ हाम्रो इम्प्लोइहरू पनि जेनेरेट गर्छ होइन, हाम्रो लोकल लाइभलीहुडको लागि र ओभरअल इकोनोमीको लागि चाहिँ एकदमै ठुलो टेवा पुर्याउन सक्ने चाहिँ देखेको छु।
हजुर हजुर
र धेरै धेरै नै 3 दशक पछाडि चाहिँ बल्ल तल्ल खुलिरहेको छ होइन।
हजुर
सो एकदमै धेरै एक्साइटेड छु म चाहिँ यो चिजको लागि पनि।
हजुर।
राइट,
हामीले केही महिना अगाडिदेखि त डिडिसी दुग्ध विकास संस्थाको चाहिँ राम्रो चर्चा पाइरहेका थियौँ होइन।
पाइरहेका थियौँ।
प्रधानमन्त्री बालेन शाहले इन्डोर्स जस्तै गरे पश्चात चाहिँ यो संस्था अब राम्रोतर्फ जाँदैछ भन्ने देखेका थियौँ र त्यो सँगसँगै अब अहिले नेपाल औषधि लिमिटेड पनि नाफामा गइरहेको छ। वर्षौँदेखि घाटामा भइरहेको, तर हामीले गत आर्थिक वर्षमा चाहिँ 3 करोड रुपियाँसम्मको नाफा कमाउन सफल भएको छ।
हो
यो चाहिँ डब्लुएचओले जिएमपी मापदण्ड प्राप्त गरिसके पश्चात चाहिँ औषधि बिक्री पनि बढेको र अब आगामी वर्ष 3 वर्षभित्र चाहिँ अब नेपालमा पाइने निःशुल्क औषधिहरू चाहिँ यतै नै उत्पादन गर्ने भन्ने कुरा पनि अगाडि आएको छ।
हो,
र त्यो सँगै हेटौडा कपडा उद्योगको पनि अहिले हामीले फेरि पनि रिभाइभल देखिरहेका छौँ र नेपाल वायु सेवा निगमको पनि आम्दानीमा वृद्धि देखेका छौँ होइन।
हजुर हजुर,
र सिंहदरबार वैद्यखानाको पनि पुनरुत्थान, धेरै वर्षदेखि घाटामा गइरहेको यो वैद्यखानाले पनि अब गत आर्थिक वर्षमा चाहिँ 4 गुणाले बढेर नाफा कमाइरहेको देखाउनलाई चाहिँ यसले के सजेस्ट पनि गर्छ भने I think अब it's time होइन, अहिले एकदमै राइट टाइम हो। अहिले हामीले राइट अटेन्सन, राइट पोलिसिजहरू बनायो भने चाहिँ होम ग्रोन प्रडक्ट्सहरू चाहिँ हामीले पाउन सक्छौँ इन एभ्री सेक्टर भन्ने चाहिँ देखाएको छ।
एकदमै एकदमै एकदमै। र विगतमा पनि यी हाम्रा इन्डस्ट्रिजहरू के कति कारणहरू, धेरै कारणहरू थिए जसले गर्दाखेरि चाहिँ बन्द हुनुपर्ने अवस्था सिर्जना भयो, जसमध्ये जस्तो हाम्रो अत्यधिक राजनैतिक हस्तक्षेपहरू हुने गर्दथ्यो होइन, योग्यता भन्दा पनि दलीय भागभण्डाको आधारमा चाहिँ एकदमै चाहिने व्यक्तित्वहरू भन्दा पनि सञ्चालक समितिमा पनि अदूरदर्शी र महाप्रबन्धकहरू नियुक्त गरिनु होइन, आफ्ना मान्छेहरूलाई हस्तक्षेप गर्नु, राजनैतिक हस्तक्षेपदेखि लिएर तिम्रो ट्रेड युनियनको अराजकताले गर्दाखेरि अथवा भनौँ हाम्रो टेक्नोलोजीहरूको पार्टबाट होइन, हामीले आफूले आफूलाई अपडेट गर्न नसकेको, मेसिनरी, रिसोर्सेस यी लगायतका कुराहरू पनि भए होइन।
हजुर
त्यसै गरी चाहिँ हाम्रो करप्सन एकदमै ठुलो समस्या भनेको चाहिँ हाम्रो नीतिगत लाचारी, हाम्रो इम्प्लिमेन्टेसनमा जुन प्रब्लमहरू देखिएको थियो र साथसाथै भ्रष्टाचारका कारणहरूले गर्दाखेरि पनि यी लगायत इन्डस्ट्रिजहरू चाहिँ हाम्रो विगत धेरै समयदेखि बन्द भएका थिए, जुन अब फेरि पुनर्स्थापनाको लागि अघि बढिरहेको छ, जुन चिजले चाहिँ हाम्रो लागि, हाम्रो देशकै अर्थतन्त्रको लागि राम्रो हुनेछ भन्ने चाहिँ हामी एकदमै ठुलो आशावादी छौँ।
हजुर हजुर हजुर
र त्यसै गरी हाम्रा प्रधानमन्त्री बालेन शाहले पनि भन्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ यी लगायत कुराहरूमा, जस्तै हाम्रो सफा नियत होइन र कानुनको प्रभावकारी कार्यान्वयन हुन सकियो र त्यसै गरी बलियो टिमवर्क भयो भनेदेखि चाहिँ यी सम्पूर्ण कामहरू चाहिँ सम्भव छन् भन्ने आशा पनि देखाउनु भएको छ।
हजुर हजुर।
हजुर,
र केही समय त अब हामीले धेरै प्राइभेट इन्डस्ट्रीको बुम देखिरहेका थियौँ केही दशक यता, र त्यो सिलसिलामा चाहिँ सायद अब यस्ता सरकारी निकायहरू चाहिँ ओझेलमा परेका हुन् कि भन्ने पनि महसुस भइरहेको थियो।
भएको छ, हो एकदम
तर अब यहाँले भन्नुभएको जस्तै अब एक पुराना नीतिहरू होइन, समय अनुरूपका नीतिहरू बन्न नसकेका र पुरानो प्रविधि र मसिनरीहरूमै उहाँहरू डिपेन्डेन्ट हुन बाध्य भएको कारणले चाहिँ अलि इन्डस्ट्रिजको म्यानुफ्याक्चरिङ क्यापेबिलिटी चाहिँ बढ्दै नगएको चाहिँ हामीले देखेका थियौँ।
एकदमै
र धेरैजसो खण्डमा त अब आफ्नै मान्छेको नियुक्ति होइन, अब अलिकति इन्कम्पिटेन्ट पिपलहरू चाहिँ पावरमा भएको कारणले हामीले यी इन्डस्ट्रिजहरू despite having so much potential त्यो आफ्नो पोटेन्सियलसम्म चाहिँ काम नगरेको हामीले देखिरहेका थियौँ।
हो हो ट्रु,
र अब सायद अब आउने दिनहरूमा चाहिँ यो एउटा ठुलो एउटा इन्सपिरेसन पनि हुन्छ सबैलाई होइन। अब अहिले वैदेशिक रोजगारीको कुरा पनि एकदमै टाइट भइरहेको खण्डमा घरमै केही गरौँ, देशमै केही गरौँ भन्नको लागि चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट सन्देश पनि रहेको छ। अब यसले गर्दा सायद अब स्थानीय अर्थतन्त्र पनि अलिकति पुनरुत्थान हुने र अलि तीव्र गतिमा चाहिँ ऱ्यापिडली डेभलप हुँदै जान्छ होला भन्ने चाहिँ हामीले पनि आशा गरेका छौँ।
अगाडि बढ्नु एकदमै एकदमै। र हेटौडा, विराटनगर, जनकपुर जस्ता औद्योगिक क्षेत्रहरूमा चाहिँ फेरि एकपटक यी कामहरू पुनः सञ्चालनमा आउँदाखेरि चाहिँ हाम्रो रिजनल डेभलपमेन्ट, हाम्रो स्थानीय डेभलपमेन्टको लागि चाहिँ एकदमै ठुलो टेवा पुग्नेछ।
हजुर हजुर
र यी सम्पूर्ण कामहरू चाहिँ अब चाहिँ पिपिपी मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिपको एउटा मोडलमा चाहिँ अगाडि बढ्ने कुरा आएको छ, जुन चिजले पनि I think अझ धेरै राम्रो गर्न सक्छ, किनभनेदेखि पब्लिक पार्टनरसिप, गभर्मेन्ट र प्राइभेट दुइटै मिलेर काम अगाडि बढाउँदाखेरि अझ राम्रो रिजल्टहरू आएको पनि हामीले विश्वको इक्जाम्पलमा पनि हेर्न सक्छौँ र नेपालकै कन्टेक्स्टमा पनि राम्रो हुन सक्ने चाहिँ आशा गर्न सकिन्छ एकदमै।
हजुर हजुर अवश्य पनि। र यसले हामीले चाहिँ अब यो औषधिको इन्डस्ट्रीको कुरा गऱ्यौँ होइन, आयुर्वेदिक औषधिको कुरा गऱ्यौँ, कपडाको इन्डस्ट्रीको कुरा गऱ्यौँ, डेरी प्रडक्ट्सको बारे कुरा गऱ्यौँ।
हो
अब अरू पनि धेरै यस्ता निकायहरू छन् होइन, नेपालमै इन्डस्ट्रीको लागि अलिकति ग्रो हुने, डेभलप हुने स्कोपहरू धेरै छन्, आस्पेक्ट धेरै छन्।
हो,
अझै यो क्षेत्रहरूलाई रेकग्नाइज गरिएर चाहिँ आवश्यक पोलिसिजहरू बनुन् र त्यही अनुरूपको कामहरू अगाडि बढोस् भनेर हामीले एक्सपेक्ट पनि गरेका छौँ।
एकदमै। र सँगसँगै यो फेरि पुनर्स्थापना हुँदै गर्दाखेरि चाहिँ अब चाहिने म्यान पावर होइन, रिसोर्सेसदेखि लिएर हामीलाई चाहिने मसिनरी, हाम्रो अपडेटेड चिजहरू के के हुनसक्छ, ती चिजहरूमा पनि I think अब यसपालि त डेफिनेटली त्यो प्लानिङ भिजनकै साथमै अगाडि बढिरहेकै छौँ होला होइन, सो that कि पहिलाकै सिचुएसन चाहिँ अब फेरि पनि किन हामीले अघि डिस्कस गर्यो होइन, पहिला के के कारणहरूले गर्दाखेरि बन्द भयो, ठप्प भयो र अब फेरि फ्युचरमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी निरन्तरता दिन सक्छौँ सफलतापूर्वक भन्दाखेरि चाहिँ ती कुराहरू चाहिँ सकेसम्म अहिले फेरि रिपिट गर्न नगरियो भनेदेखि चाहिँ we can do better भन्ने चाहिँ एउटा ऊ हो, भाव हो।
हजुर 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 अफकोर्स। र अब यही सिलसिलामा कुरा गर्ने हो भने अब हामीले नेपालमै कुराहरू, रिसोर्सेस, र मटेरियल्स उत्पादन गर्न कति आवश्यक छ भन्ने कुरा चाहिँ हाम्रो एउटा अर्को इन्सिडेन्टले पनि देखायो होइन।
हजुर,
केही समय अघि चाहिँ अब नेपालमा अहिले अलिकति मलको कमीको कारणले किसानहरूले चाहिँ इन्डियाबाट ल्याउने कुरामा चाहिँ अलिकति इस्यु हामीले देखिरहेका थियौँ।
हजुर, एकदमै,
इन्डिया चाहिँ यस्तो कुरामा अलिकति स्ट्रिक्ट पोलिसिसहरू रेगुलेट गर्छन् होइन, बोर्डरमा चाहिँ अलिकति टाइटर छ मलहरू ओसार पोसार गर्नमा र यो घटना चाहिँ अलिकति अनफर्चुनेट पनि भयो होइन।
हजुर,
अब किसानहरूले यता नपाए, मल युरिया नपाएसँगै उहाँहरू भारतीय बजारबाट ल्याउन बाध्य हुनुहुन्थ्यो, तर उहाँहरूलाई चाहिँ 38 दिनको जेल सजाय सुनाइयो।
एकदमै, हजुर,
एउटा एकदमै अनफर्चुनेट इन्सिडेन्ट चाहिँ हामीले हेर्ने अवसर पायौँ।
एकदमै, हजुर, हजुर, एकदमै।
हजुर
र यस्ता खालेका घटनाहरू चाहिँ हाम्रो एकचोटि मात्र भएका होइन, धेरै पटक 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 पनि आएको छ होइन। यस्ता घटनाहरू दोहोरिएका छन्, जसमा चाहिँ तिम्रो नेपालमा दीर्घकालीन मल सङ्कट होइन, जस्तो तिमीले नै अघि भन्यो, हामीले अहिले प्रोडक्सनका इन्डस्ट्रिजका यति धेरै म्यानुफ्याक्चरिङका कुराहरू गरिरहेका छौँ, तर पनि प्रत्येक वर्ष किसानहरूले चाहिँ मलको लागि चाहिँ डिपेन्डेन्सी छ, हामीले चाहिँ डिपेन्ड गर्नुपर्छ भारतको लागि अथवा अरू ठाउँबाट मलहरू प्राप्त गर्नको लागि।
हजुर
र नेपालको लागि सबैभन्दा नजिकैको सिमाना भारत रहेको हिसाबले गर्दाखेरि अब प्रायः जसो किसानहरूले गएर उताबाट ल्याउनुहुन्छ होइन, जसमा पनि अब यो त एकदमै गाह्रो कुरा भयो नि त किसानहरूको लागि त एकदमै मर्म भयो, किनभनेदेखि अब खेती गर्ने प्राइम टाइममा नै मलजल नहुनु होइन, त्यो कारणले गर्दाखेरि उहाँहरू बाध्य भएर इन्डिया जानु पर्यो।
हजुर हजुर
तर फेरि भारत गइसक्दाखेरि अब मल ल्याउने क्रममा उहाँहरूको लागि अब ल कानुन भनेको त कानुनै भयो नि त, इन्डियाले पनि अब यो चिजमा चाहिँ एसेन्सियल कमोडिटिज एक्ट लगाउने भएकोले गर्दाखेरि चाहिँ उहाँहरू यो दण्डमा पर्नुभयो होइन। एउटा मल लिन जाँदाखेरि पनि एउटा उताको कानुन अनुसार चाहिँ 38 डेज भनेको सानो कुरा होइन, 60 वर्षको किसान हुनुहुन्थ्यो होइन उहाँहरू फ्यामिली होइन।
हजुर
सो त्यो उमेरको मान्छेले आफूले काम गर्छु भनेर गर्न खोज्दाखेरि चाहिँ त्यसरी 38 डेजसम्म भारतको उसमा राखियो र त्यसपछि चाहिँ अहिले चाहिँ निकाल्न त निकालिसकिएको छ, तर पनि यस्ता घटनाहरू फेरि फेरि नदोहोरिउन् भन्नको लागि चाहिँ हाम्रो गभर्मेन्ट लेभलबाट पनि होइन, हाम्रो किसान दाजुभाइहरूको लागि हाम्रो देश यति धेरै कृषिमा निर्भर छौँ हामी, त्यो भएको हिसाबले पनि मलहरूको पनि प्रोडक्सनदेखि लिएर हामीले के के किसिमले चाहिँ हामीले किसानहरूलाई हेल्प गर्न सक्छौँ त्यो चिजमा पनि अलिकता अग्रिम नै हेल्प गर्न पाइयो भनेदेखि उहाँहरूले इन्डिया जानुपर्ने अवस्थै नआओस् होइन, अथवा ती सबै चिजहरू चाहिँ नेपालमै उपलब्ध हुन् अथवा नेपालमै हामीले म्यानुफ्याक्चर गर्न सक्यो भनेदेखि अझ बेटर, राइट?
हजुर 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 अवश्य पनि यहाँले भन्नुभएको जस्तै अब सायद नेपाल सरकारले पर्याप्त रूपमा यो रासायनिकहरू उपलब्ध गराएको भए उहाँहरूले भारत जानुपर्ने हुन्थेन होइन। अब आफ्नै देशमा उत्पादन भइरहेको भए, प्राप्त भएको भए उहाँहरूले यो कदम उठाउनु पनि पर्दैन थियो। तर अब यो कुरालाई उहाँहरू 38 दिन पश्चात त जेलबाट छुट्नुभयो होला, तर आगामी दिनमा पनि यस्तो नहोला भन्न सकिँदैन।
हजुर,
र यसका लागि चाहिँ अब नेपाल सरकारले गर्नुपर्ने र चाल्नुपर्ने कदमहरू पनि धेरै छन्। अब दीर्घकालीन रूपमा यो मलको सङ्कट भइरहँदा कसरी ट्याकल गर्ने त यो कुरालाई भन्ने कुरा पनि आउँछ। र अब यसमा अलिकति कूटनीतिक कुरा पनि जोडिन जान्छ, किनभने भारतको आफ्नै स्ट्रिक्ट रेगुलेसन पोलिसिज रहेको खण्डमा अब नेपाली किसानहरू धेरैजना आवश्यक परेको खण्डमा त उताबाट ल्याउन बाध्य हुने सिचुएसन छ।
ट्रु ट्रु, राइट,
त्यसमा अब नेपाल र इन्डियाले बसेर यसमा कसरी कोलाबोरेटिभ वेमा अगाडि जाने कि अथवा यो खुला सिमाना भएको खण्डमा कसरी रेगुलेट गर्ने भन्ने कुराबारे चाहिँ कुरा गर्न पनि आवश्यक छ। र अब यो अहिले यहाँले भनेको जस्तै खेतीको एकदम प्राइम सिजनमा पर्याप्त उपलब्ध नहुनु, खेत बाँझो पनि छोड्न मिल्दैन, त्यसैले उहाँहरू बाध्यतावश यो कदम उठाउन अलिकति बाध्य हुनुभएकोले यसमा अलि ध्यान पुगोस् भनेर चाहिँ हामीले यो the फ्याब सो मार्फत पनि आह्वान गर्न चाहन्छौँ।
एकदमै मिलेन, भेरी ट्रु, एकदमै ठिक कुरा गर्नुभयो। र यी लगायत अरू पनि थुप्रै कुराहरू रहनेछन् हाम्रो फ्याब सोमा र अरू कुराहरूको लागि चाहिँ अबको यो छोटो ब्रेक पश्चात हामी फेरि उपस्थित हुने नै छौँ र कुरालाई कन्टिन्यू गर्ने नै छौँ। We'll be right back after this short break.
Welcome back, यहाँलाई फेरि पनि स्वागत छ the फ्याब सो अन्त किन हेर्नेमा। यहाँले हिमालय टेलिभिजनबाट लाइभ प्रसारण हेरिरहनु भएको छ होला। हामी टिकटकमा पनि यही समयमा लाइभमा आउने नै छौँ र युट्युबमा पनि हामीले साँझको प्रसारण यहाँले the फ्याब सो हेर्न छुट्याउनु भयो भने फेरि पनि क्याच गर्न सक्नुहुन्छ। आज हामी साउनको अन्तिम सोमबारको दिन देश विदेशमा घटिरहेका जल्दो बल्दो घटनाबारे कुरा पनि गऱ्यौँ र सोमबार चाहिँ विशेष गरी हाम्रो दर्शकहरूलाई अबको हप्ता कस्तो रहन्छ भन्ने बारे उत्सुकता पनि छ होला र हामी अहिले लिएर आइसकेका छौँ ग्रह दृष्टि। गुरु नमस्ते, यहाँलाई स्वागत छ सोमा।
नमस्ते, शुभ प्रभात, धन्यवाद। आज साउनको अन्तिम सोमबार, अघि तपाईँले भनि नै हाल्नुभयो।
हजुर
यो साउन महिनाभरि चाहिँ धेरै धेरैजना चाहिँ जसले आस्था विश्वास हैन, जसले चाहिँ शिवजीको भक्ति गर्नुभएको छ उहाँहरूको लागि चाहिँ आजको दिन विशेष छ। किनभने जुन चाहिँ योभन्दा अगाडि बृहस्पति अस्त थियो, यो 24 गतेबाट हिजोबाट यो पनि उदय भए हैन, त्यो पनि एउटा राम्रो भयो। र आज सोमबार पनि पर्यो र सोम प्रदोष हो आज हैन। सोम प्रदोष भनेको चाहिँ हरेक महिना आउने शिवरात्रि, शिवजीको लागि चाहिँ शिवरात्रि हैन। हामीले चाहिँ ठुलो शिवरात्रि फागुन कृष्ण पक्षको त्रयोदशी मनाउँछौँ भने त्यस्तै गरी त्यस्तै खाले तिथि हो आज। त्यस कारणले गर्दाखेरि व्रत उपासना जसले चाहिँ यो साउन महिनाभरि उपासना गर्नुभयो, माछा मासु शुद्ध भएर बस्नुभयो, उहाँहरूको लागि चाहिँ आज विशेष दिन परेको छ। त्यस कारणले गर्दाखेरि पनि यदि आजको दिनमा चाहिँ हामीले के के गर्ने, के गर्ने अथवा कसरी यसको उद्यापन गर्ने भन्ने कुरामा चाहिँ जानकारी गराउँछौँ नै। आज सोमबार भन्ने बित्तिकै यो साता कस्तो रहनेछ, फेरि ग्रहहरूको दृष्टिमा चाहिँ यो साता कस्तो रहनेछ, साताको हिसाबमा चाहिँ हामीले कसरी ग्रहहरूको दृष्टिलाई हामीले नियमपूर्वक पालना गर्यो भने शुभ रहनेछ भन्ने जानकारी त गराउँछौँ नै। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि मिथुन राशिमा चन्द्रमा रहँदै गर्दाखेरि साता कस्तो रहनेछ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने यो साता आय आर्जनमा वृद्धि हुने योग परेको छ। यदि तपाईले छिटो नाफा हुने अथवा छिटो गरी नाफामूलक काम हुनेहरूमा चाहिँ लगानी गर्नुभयो भने शुभ रहनेछ र व्यावसायिक यात्रामा हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने पनि शुभ रहनेछ। शनिको साढे सातीको दशा त परेकै छ। विशेष शनिलाई उपासना गरेर, शनिको स्मरण गरेर अथवा शनि महामृत्युञ्जयको जप गरेर सातालाई प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने सुरुवाती समयमा भने केही खर्चमा वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि खर्चलाई केही नियन्त्रणमा राखेर आफ्नो घर परिवारसँग सँगै रहेर आफ्ना महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउनु भयो भने साता शुभ रहनेछ। आफूले भन्दा पनि आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग लिएर अगाडि बढ्नुहोस्। यो साता वृष राशिको लागि शुभ नै रहने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने चन्द्रमा ग्रह त्यस्तै गरी मङ्गल ग्रह, यी दुईवटा ग्रहहरूको योगले पनि एउटा सुन्दर अनि अत्यन्तै शुभ महालक्ष्मी योग बनाएको छ। महालक्ष्मी योग हुने बित्तिकै मान सम्मानमा वृद्धि हुने, पुरस्कारहरू प्राप्तिका योगहरू यो साता बनि नै रहने भए अकस्मात धन प्राप्तिका योग पनि मिथुन राशिको लागि बनि नै रहेको छ। विशेष बोल्दाखेरि ध्यान पुर्याउनु पर्ने छ। सावधानीपूर्वक आफ्ना विचारहरू भनाइहरू व्यक्त गर्नुभयो भने पनि शुभ रहनेछ। यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यात्रामा भने केही झन्झट बेहोर्नु पर्ने देखिएको छ। विशेष सावधानी अपनाउँदै यो सातालाई अगाडि बढाउनुहोस्। भाग्यका हिसाबले शुभ नै रहने देखिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने चारवटा ग्रह यो साता उपस्थित भएका छन्, जसको योगफल भनेको शुभ नै मानिएको छ। सूर्य ग्रह, बुध ग्रह र बृहस्पति ग्रहको योग त छँदै नै छ। त्यस कारणले गर्दाखेरि पनि शुभ मानिएको छ। कुनै पनि ग्रहजन्य दोषहरू देखा परेका छैनन्। लामो यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाउँदाखेरि भने विशेष सावधानी भने यात्रामा अपनाउनु पर्ने छ। आफूले काम गर्दाखेरि आफै नै अगाडि सरेर अरूको साथ सहयोग नलिई काममा लाग्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। कार्यसिद्धिका हिसाबले पनि साता महत्त्वपूर्ण रहने देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने भाग्यमा रहेका राहु ग्रहको दृष्टि पनि सिंह राशिमा नै परेका छन्। केतु ग्रहको उपस्थिति पनि सिंह राशिमा नै परेको छ। त्यस कारणले गर्दाखेरि साताको सुरुवातीमा काममा झन्झट हुने, त्यस्तै गरी काममा विघ्न बाधाहरू हुन सक्ने र अकस्मात स्थान परिवर्तनका योगहरू पनि यो साता देखा परेका छन्। त्यस कारणले गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ। शनिको अडैयाको दशाको योग पनि परेको छ। शनिले चाहिँ काममा विघ्न बाधाहरू ल्याइदिने, यदि शनि अशुभ स्थानमा बसेको छ भने विघ्न बाधाहरू पार्न सक्ने सङ्केत देखिएका हुन्छन् ग्रहमा। त्यस कारणले गर्दाखेरि सिंह राशि उनीहरूले यो साता विशेष ध्यान पुर्याउनु पर्नेछ। चोटपटकका योगहरू पनि देखा परेका छन्। महामृत्युञ्जयको जप गरेर शुद्ध भोजन गरेर यो सातालाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू भने हटेर जानेछन्। अर्को रहेको छ कन्या राशि।
कन्या राशि हुनेहरूको लागि भने यो साता शुभ मानिएको छ। सुख सुविधामा वृद्धि हुनेछ। कुनै पनि नयाँ सवारी साधनहरूको किनबेच गर्दै हुनुहुन्छ भने पनि सवारी साधन प्राप्तिका हिसाबले यो साता महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्ता खाले विघ्न बाधाहरू रहने छैनन्। शनिको दृष्टि परेको छ। न्यायसँग सम्बन्धित लामो समयदेखि झैझमेला मुद्दा मामिलामा यदि रहनु भएको छ र त्योबाट तपाईँ छुटकारा पाउनु खोजिरहनु भएको छ भने शनिको र भैरवको विशेष उपासना गर्नुभयो भने यस्ता खाले विघ्न बाधाहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। माताको स्वास्थ्यमा पनि विशेष ध्यान पुर्याउनु पर्नेछ। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि कन्या राशि उनीहरूको लागि शुभ रहनेछ। श्रावण महिना अघि नै कुरा गर्यौँ। श्रावण महिनामा चाहिँ अब जसले श्रावणको व्रत बस्नु भएको छ उहाँहरूले चाहिँ कसरी यसलाई उद्यापन गर्ने भन्ने चाहिँ सबैलाई जिज्ञासा पनि होला हैन। आज सोमबार, त्यस्तै गरी सोम प्रदोषको कुराहरू पनि छ। यसमा चाहिँ हामीले सबैभन्दा पहिले शिवजीको पूजा गर्ने, आफूले नित्य जे जे गर्दै आएका थियौँ शिवजीको पूजा गर्ने। शिवजीको पूजा गरिसके पछाडि आफूले गरेको जुन उद्देश्यका साथ भनेको कुनै पनि व्यक्तिको व्रत बस्नुको निश्चित उद्देश्य हुन्छ। हेर्नु, व्रत भनेको चाहिँ उद्देश्यमूलक हुन्छ व्रत, र त्यो आफ्नो उद्देश्य पुरा होस् भन्नुको लागि एउटा गोदान गर्नु पर्यो हैन, त्यस्तै गरी पूर्णपात्र गर्नु पर्यो। अनि शिवजीलाई अष्टोत्तर शतको नियम छ, सक्यो भने 108 बेलपत्र प्रत्येक नामबाट शिवजीलाई अर्पण गर्नु पर्यो। अनि त्यस्तै गरी 108 बत्ती हैन इत्यादि कुराले चाहिँ शिवजीको आरती गरेर पूर्णपात्र गरेर त्यस्तै गरी दक्षिणा दान गरेर, अब फेरि हामी दक्षिणा दान भन्ने बित्तिकै सबै कुरा दक्षिणामा आउने कुराहरू पनि छ। दक्षिणा भनेको यज्ञको श्रीमती दक्षिणा अथवा चाहिँ यज्ञको पत्नी दक्षिणा। दक्षिणा बिना कुनै पनि यज्ञ पूर्ण नहुने भएर जति सकिन्छ आफूले सकेको जति दक्षिणा दान गरेर यो सोमबार अर्थात् यो श्रावण महिनाको जसले सोमबारको व्रत बस्नु भएको छ उहाँहरूले चाहिँ पूर्ण गर्न सक्नुहुनेछ।
हजुर, ओके।
अर्को राशि सुरु गरौँ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि भने भाग्य भावमा पनि ग्रहको दृष्टि योग परेको छ। त्यस कारणले गर्दाखेरि भाग्यको वृद्धि हुने योगमा यो साता देखा परेको छ भने विद्या बुद्धिका हिसाबले पनि महत्त्वपूर्ण मानिएको छ। कुनै नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि ती र त्यस्ता कामहरूलाई अगाडि बढाउनु भयो भने कार्यसिद्धिका हिसाबले शुभ रहनेछ। कुनै पनि विघ्न बाधाहरू रहने छैनन् भने आफूले गर्न खोजेका काम आफ्नो हिसाबले र अरूसँग सहयोग नलिएर आफू एक्लैले गर्नुभयो भने तुला राशिको लागि यो साता शुभ रहनेछ। कहिलेकाहीँ मनमा उत्पन्न हुने विचार, त्यस्तै गरी रिसलाई पनि नियन्त्रण राख्नुपर्ने छ। यो साता त्यस्तो खाले योगहरू बनेको छ ग्रहहरूको दृष्टिमा। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि तुला राशि उनीहरूको लागि शुभ रहनेछ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि चोटपटकको योग देखा परेको छ। त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। झैझमेलाहरू झगडाबाट पनि टाढै रहनु पर्ने छ। आफूले गरेका कामहरू अरूको लागि मन नपर्न सक्छ। त्यस कारणले गर्दाखेरि अरूको मनलाई, अरूको चित्त बुझाएर काम गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने बिग्रिएको सम्बन्धलाई सुधार गर्नको लागि यो साता महत्त्वपूर्ण मानिएको छ। नयाँ सम्बन्धलाई पनि जोड्नको लागि साताले महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। रिलेसन, विवाह, वैवाहिक सम्बन्धमा कुनै त्यस्तो खाले नकारात्मक कुराहरू परिरहेको छ भने पनि यो साता विशेष गरी धनु राशिको लागि शुभ नै रहनेछ। किनभने मङ्गल ग्रह र चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरूको शुभ योग सप्तम भावमा नै परेको कारणले गर्दाखेरि विशेष यो साता धनु राशिको लागि शुभ नै रहने देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि ढिलो गरी कार्य सम्पादन हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। पेटमा समस्याहरू आउन सक्ने, जसको कारणले गर्दा खानपिनमा ध्यान पुर्याउनु पर्ने छ। हुन त यो श्रावण महिना छ, शुद्ध भोजन गरेर चोखो खाएर यदि तपाईँ बस्नुभयो भने पनि सम्पूर्ण विघ्न बाधाहरू त हटेर जान्छन् नै। र विशेष गरी शनिदेवको आराधना गर्न सकेको अवस्थामा अशुभ दोषमा रहेका चन्द्रमा, अशुभ दोषमा रहेका शनि ग्रहको योग पनि शुभ योगमा परिणत गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मकर राशि उनीहरूले विशेष ध्यान पुर्याउनु पर्नेछ, सावधानी अपनाउनु पर्ने छ। नियमहरूलाई पालना गर्नुहोस्, यो साता शुभ नै रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने आफूले नसोचेका र आफूले मनले गर्न नखोजेका काम गर्नुपर्ने साता प्रारम्भ भएको छ। सुरुवात समय नै यस्तो खाले योग देखा परेको छ। त्यस कारणले गर्दाखेरि आफूले गर्न खोजेका काम र अकस्मात आइपरेका कामहरूलाई पनि अगाडि बढाउनु पर्नेछ। सँगसँगै यी नियमहरूलाई पनि पालना गर्नुहोस्। शनिदेवको साढे सातीको योग परेको छ, शनिलाई पनि राम्रो गराउनुहोस्, महामृत्युञ्जयको जप गर्नुहोस् र आफ्नो घर परिवारसँग सँगै रहेर यो सातालाई अगाडि बढाउनु भयो र सल्लाह सुझाव लिएर कामलाई अगाडि बढाउन सकेको अवस्थामा साता शुभ रहनेछ। विघ्न बाधाहरू छन् भने पनि हटेर जानेछन्। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि भने यो साता शनि ग्रहको योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि साता शुभ मानिएको छ। कर्मका बाटाहरू खुल्दै जानेछन् र अरूलाई अन्याय नगरेर श्रमको उचित मूल्याङ्कन गरेर कामलाई अगाडि बढाउनु भयो र आफू सँगसँगै आफूले काम गर्न खोजेका र आफूले काम गर्न खोजेका कुनै पनि व्यक्तिहरूका कामहरू गर्दै हुनुहुन्छ अथवा साझेदारीमा काम यदि गरिरहनु भएको छ भने विशेष सावधानी अपनाउनु पर्नेछ। साथ सहयोग भने यो साता तपाईँले प्राप्त गर्न सक्नुहुने छैन। आफूले नै मेहनत गरेर कामलाई अगाडि बढाउनु भयो भने मीन राशिको लागि साता शुभ रहनेछ। विघ्न बाधाहरू छन् भने पनि हटेर जाने योग परेको छ।
धन्यवाद गुरु। हाम्रो अब आजको राशिफल हामीले सुनि नै हाल्यौँ। यहाँहरू सम्पूर्णले जसले आजको हाम्रो ग्रह दृष्टि सुन्नुभयो, यो साताभरि नै तपाईँहरूको लागि एकदमै शुभ रहोस्। र अबको लागि भने फ्याब सोमा हामी अर्को एउटा ब्रेकतर्फ लाग्नेछौँ र ब्रेक पश्चात हामी उपस्थित हुनेछौँ स्कोर बोर्ड लिएर। Till then keep watching Himalaya Television.
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यहाँलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। आजको सोमबारको विशेष एपिसोडमा हामी सधैँ एउटा स्पेसल सेगमेन्ट हामीले राख्ने गरेका छौँ, स्कोरबोर्ड खेलकुदको चर्चा भनेर। अहिले पनि हामीसँग स्कोरबोर्डको चर्चा गर्न साथीहरू जोडिसक्नु भएको छ। Welcome to the show.
Hi, well, कस्तो छ हजुरहरूलाई?
एकदमै ठिक छ, हजुरहरूलाई?
हाम्रो पनि एकदम ठिक छ। हजुरहरूलाई कस्तो भइरहेछ आफ्टर वर्ल्ड कप? शून्य शून्य भइरहेछ कि कस्तो भइरहेछ?
एकदमै एकदमै
भइरहेछ होइन। हामीले अहिले इन्टरनेसनल ब्रेक्सहरू चलिरहेछ नेपालमा पनि खासै स्पोर्ट्सहरू चाहिँ भइरहेको छैन भनौँ, तर ब्याक टु ब्याक भलिबल्स हुँदैछ नेपालमा पनि होइन। एक्साइटेड टु सी होइन। नेपालको अहिले फर्स्ट मेन्सहरूको पनि फ्रेन्चाइज लिग हुँदैछ भलिबलमा, अनि एसियाकै फर्स्ट फ्रेन्चाइज लिग वुमेन्सको पनि हुँदैछ भन्ने चाहिँ आएको छ होइन। त्यसमा नि अब केही समय लाग्ला, तर छिटै हुँदैछ तिनीहरू। अब हाम्रो इन्टरनेसनल हेर्ने भने चाहिँ अलिकति सुरु भइसकेको छैन, तर जुन तरिकाको उनीहरू प्लेयर्सहरूको कुराहरू भइरहेछ होइन, त्यसले चाहिँ अब आउने सेगमेन्ट्सहरू चाहिँ आउने वर्षहरू चाहिँ यस्तो एक्साइटिङ बनाउँछ जस्तो लाग्छ होइन। यो हो this is scoreboard presents खेलकुदको चर्चा in association with Sanima Bank Limited.
Scoreboard presents खेलकुदको चर्चा in association with Sanima Bank.
फेरि पनि यहाँलाई स्वागत छ। हामीले आज चाहिँ धेरै न्युजहरूको बारेमा कुरा गर्छौँ, जस्तो प्लेयरहरूको ट्रान्सफर, कुन प्लेयर कहाँसँग गयो। आफ्टर वर्ल्ड कप हेर्ने हो भने चाहिँ इच प्लेयरको इन्डिभिजुअल पर्फर्मेन्सहरूको कारणले गर्दा पनि यो ट्रान्सफर मार्केट यस्तो एक्साइटिङ बनाइरहेछ होइन। हामीले हरेक वर्ष हेर्ने भने चाहिँ यो इन्टरनेसनल ब्रेक अलिकति छिटै सकिन्थ्यो अथवा ट्रान्सफर मार्केटहरू अलिक शून्य शून्य हुन्थ्यो भने चाहिँ यो पालिको ड्यु टु वर्ल्ड कप भन्ने जुन तरिकाको प्लेयरहरूले आफ्नो पर्फर्मेन्सहरू लिइरहेछ, आफ्नो जुन आफ्नो लागि भनेर हेरिरहेछ होइन, त्यो कुराहरू चाहिँ एकदम एक्साइटिङ आइरहेछ होइन। हामीसँग प्रशिष यसको बारेमा कुरा गर्नलाई आए, तिमीलाई नि welcome छ यसमा। कस्तो भइरहेछ after World Cup transfer market यताउति?
I think अब वर्ल्ड कप पछिको ट्रान्सफर मार्केट चाहिँ जहिले पनि एकदमै एक्साइटिङ हुने गर्छ। अब वर्ल्ड कपको पर्फर्मेन्स अनुसार चाहिँ नयाँ नयाँ प्लेयरहरू निस्किने ट्रेन्ड चाहिँ हामीले देखिरहेछौँ। यसपालि अझ पुरानो वर्ल्ड कपहरू जस्तो वर्ल्ड कपकै प्लेयरहरू बिग क्लबमा जाने जस्तो ट्रेन्ड चाहिँ देखिएको छैन, तर यो ट्रान्सफर मार्केट चाहिँ I think one of its kind जस्तो चाहिँ देख्छु मैले।
सबैभन्दा हाइएस्ट पोइन्टमा अहिले ट्रान्सफर मार्केट यति धेरै चर्चा हामीले गरेर गर्छौँ होइन, त्यसको चाहिँ सबैभन्दा पिक पोइन्ट मलाई लागेको वाला चाहिँ रोड्रीको वाला होइन, जुन तरिकाको आफ्टर हामीले स्पेनिस टिम जुन वर्ल्ड कप च्याम्पियन भएको छ योपालि होइन, त्यसमा हेर्ने चाहिँ Rodri one of the key player होइन, जसले चाहिँ माइन्ड ब्लोइङ पर्फर्मेन्सको साथमा गोल्डन बल विन गरेको छ होइन। जुन तरिकाको चर्चा छ ट्रान्सफर मार्केटमा रोड्रीको सिटी लिभ गर्दैछ भन्ने भइसकेको छ, लगभग स्योर छ होइन, यसमा के छ रोड्रीको?
I think अब रोड्रीको ट्रान्सफर चाहिँ अलिकति सरप्राइजिङवाला नै थियो, किनकि अब रियल म्याड्रिडको पकडमा भइसकेको प्लेयर यति सजिलै खुस्किन्छ जस्तो चाहिँ लागेको थिएन। तर अब हेर्ने हो भने कस्तो छ भन्दाखेरि रोड्रीलाई बेटर सुइट हुने क्लब चाहिँ बार्सिलोना नै थियो होइन। अब Real Madrid needs Rodri more, तर फिट हुने क्लब त बार्सिलोना नै हो, किनकि अब बार्सिलोनाले जुन ब्रान्ड अफ फुटबल खेल्छ त्यसको क्लोजेस्ट भनेको चाहिँ म्यान्चेस्टर सिटी, जुनमा चाहिँ अब रोड्री यत्रो वर्ष बिताएर आयो। सो रोड्रीको लागि चाहिँ बेस्ट क्लब चाहिँ बार्सिलोना नै थियो। तर अब त्यही त 6 विक्स चाहिँ रियल म्याड्रिड नै जान्छ भन्ने टक्स हुँदाहुँदै अन्तिम समयमा अब बार्सामा चेन्ज हुनु चाहिँ अब त्यही त पेप ग्वार्डियोलाले अनि ह्यान्सी फ्लिकले पर्सनल्ली कल गरेर रोड्रीलाई कन्भिन्स गर्न खोजेको कुराहरू आइरहेको छ होइन।
लगभग
सो त्यसले चाहिँ I think धेरै फरक पारेको जस्तो देख्छु मैले चाहिँ। अब यसमा चाहिँ के मेन फ्याक्टरहरू चाहिँ के हुनसक्छ भन्दाखेरि अब रोड्री रियल म्याड्रिडमा गयो भने चाहिँ अब जस्ट अनदर प्लेयर जस्तो हुन सक्ने नि देखिन्छ कि, किनभने उसको मेन भनेको डिप लाइङ मिडफिल्डर जुन ऊ छ त्यसमा अब टन्नै अप्सनहरू छ रियललाई अझै पनि। चुमेनी छ होइन, भालभेर्डे खेल्ने छ मिडमा, क्यामाभिङ्गा छ, सो आर्दा गुलेर बर्नार्डोको एडिसन छ। सो रियल म्याड्रिडमा चाहिँ अब ऊ गएर उसले बिग होल ग्याप फिल त गर्थ्यो, तर पर्फर्मेन्स दिन नसक्दाको केसमा चाहिँ के त उसँग अप्सन, रियल म्याड्रिडसँग अप्सन धेरै छ। तर अब बार्सिलोना गयो भने चाहिँ हिज the man क्या होइन, he's that deep lying midfielder. गेममै अब रोड्रीको अराउन्डमा मिडफिल्ड गेम पुरै उसकै अराउन्डमा हिँड्ने हुन्छ। सो I think यसले पनि धेरै फरक पारेको जस्तो लाग्छ।
रोड्री अलिकति डिफेन्सिभ मिडफिल्डवाला पाराले खेल्छ होइन, अनि अब हामीले हेर्ने हो भने चाहिँ रियल म्याड्रिडमा यस्तो खालको प्लेयर छैन जस्तो लाग्छ मलाई चाहिँ। डिफेन्सिभ मिडफिल्ड जुन झरेर खेल्ने, जुन ट्रान्जिसन्सहरू अगाडि फरवर्डसँग पुर्याउनेवाला जुन रोड्रीको छ होइन, स्पेसल्ली हामीले जुन वर्ल्ड कपमा देख्यौँ होइन, त्यो अनुसारको हेर्ने हो भने चाहिँ रियल म्याड्रिडलाई चाहिँ त्यो खाँचो छ एउटा भनिन्छ। तर रियल म्याड्रिडको होल स्क्वाड हेर्ने भने चाहिँ त्यो नेसेसरी छ कि छैन भन्ने खालको कुरा छ। रियल म्याड्रिडले चाहिने हो होइन, तर होल स्क्वाडको ब्यालेन्स हेर्ने हो भने चाहिँ त्यो खालको मिडफिल्ड चाहिँ चाहिने हो कि होइन भन्ने खालको कुरा छ। रोड्री जाने हो भने चाहिँ वान अफ the राम्रो पर्फर्मेन्स चाहिँ आउँछ भन्ने एक्सपेक्टेसन चाहिँ हामीले गर्न सक्छौँ होला रियल म्याड्रिडबाट। तर उसको जुन तरिकाको खेल्ने स्टाइल्सहरू छ, जुन तरिकाको उसलाई सुट हुने खालको छ, त्यो चाहिँ बार्सिलोना मोर आउँछ होला छ। जुन हामीले बार्सिलोनामा हेर्ने हो भने चाहिँ मिडफिल्डको कुराहरू गर्ने हो भने चाहिँ लेटेस्ट हेर्ने हो भने चाहिँ सर्जियो बुस्केट्स लेजेन्डरी प्लेयर होइन, उसको वाला लगभग सोमा को आउने त भन्ने खालको कुरामा चाहिँ रोड्रीले थोरै रिप्लेसमेन्ट आउँछ कि भन्ने चाहिँ छ, केही छ यस्तो चाहिँ?
I think मेरो पनि त्यही नै विचार थियो, किनकि बार्सिलोना आफ्टर बुस्केट्स एरा चाहिँ एकदमै मिडफिल्ड त्यत्तिको डोमिनेट अझै पनि भन्न बार्सिलोनालाई जुन प्रकारले डोमिनेट गर्थ्यो त्यति प्रकारको छैन जस्तो लाग्छ। अब क्लोजेस्ट प्लेयर टु बुस्केट्स फेरि रोड्री नै हो। अब त्यही भन्दै गर्दाखेरि अब रियललाई चाहिएको नि टोनी क्रुसको रिप्लेसमेन्ट, अब त्यो रोल फुलफिल गर्ने पनि अब अहिलेको उसमा मोरिनोले बर्नार्डो सिल्भा, आर्दा गुलेरलाई डिप लाइनिङमा खेलाइरहनु भएको छ, तर रोड्री आएको भए चाहिँ त्यो चाहिँ नेचुरल्ली आउँथ्यो। सो बार्सिलोनालाई जुन प्लेयर को कमी भइरहेको थियो रोड्री, रियललाई नै अलमोस्ट त्यही प्लेयरकै कमी छ। तर अब त्यही रियल म्याड्रिडको केसमा चाहिँ अब के भइरहेको छ भन्दा अब यो चाहिँ रुमर्ड वालाहरू मोरिनो चाहिँ त्यतिको कन्भिन्स थिएन रोड्रीको केसमा चाहिँ भनेर चाहिँ आइरहेको छ, किनकि उसको आफ्टर एसिएल इन्जुरी होइन, अहिले ब्याक सर्जरी छ, 30 इयर्स पुगिसक्यो, सो धेरै फ्याक्टरले फरक पऱ्यो नि। तर रियल म्याड्रिड आएको भए चाहिँ जति रियल म्याड्रिडलाई रोड्रीको खाँचो छ, बार्सिलोनालाई त्यतिको खाँचो चाहिँ मैले देख्दिनँ अहिलेको समयमा चाहिँ।
बार्सिलोनासँग अप्सन्स पनि छ मिडफिल्डमा हेर्ने हो भने चाहिँ पेड्री र डिजोङको कम्पिटिसन्स भइरहेछ, त्यसपछि अरू लामासियाबाट नि ग्रेजुएट भएर आइरहेछन् होइन, अनि त्यसपछि रोड्रीवाला चाहिँ एक्सपिरियन्सवाला त्यो वाला पर्फर्मेन्स चाहिँ हामीलाई चाहिएको छ अहिले, किनकि हाम्रो छैन लेभेन्डोस्की निस्कनु भयो होइन, त्यसपछि भयो त बार्सिलोनालाई चाहिँ त्यो एउटा एक्सपिरियन्स पनि कमी छ, अनि जुन चाहिँ रोड्रीले आएर फिल गर्छ, जुन क्याप्टेन मेटेरियल्स एउटा हाम्रोमा चाहिँ विगत केही तरिकाले हेर्ने हो भने चाहिँ वर्षहरूमा हेर्ने हो भने चाहिँ बार्सिलोनामा एउटा क्याप्टेनको कमी थियो, जुन तरिकाको लिड गर्ने छ होइन त्यो चाहिँ कमी थियो, त्यो पनि एउटा चाहिँ रोड्रीले चाहिँ फुलफिल गर्छ भन्ने चाहिँ छ होइन। अर्को हेर्दै जाऊँ भने चाहिँ ट्रान्सफर मार्केटकै कुरा गर्ने चाहिँ भिनिसियस, यहाँहरूलाई भिनिसियसकै कुराहरू गरौँ होइन, कतिको मनपर्छ Vinicius, Real Madrid one of the star player होइन, अनि जुन तरिकाको च्याम्पियन्स लिग जितेको छ, जुन तरिकाको उसको विनिङ पर्फर्मेन्सहरू हामीले हेरिरहेको छौँ होइन, जुन तरिका त्यो हङ्गर छ, सायद भिनिसियस जस्तोसँग चाहिँ हङ्गर अहिले कोही प्लेयरहरूसँग चाहिँ देखिँदैन होला होइन। हजुरहरूलाई कस्तो लाग्छ भिनिसियस?
अहिले I think recent टाइम्समा एकदमै टक्ड अबाउट प्लेयर्स पनि हो होइन। अब यो स्टोरीले चाहिँ के पनि देखाउँछ भने प्रिभियस टाइम्सहरूको स्टार प्लेयर्सको अरा चाहिँ उसले पनि क्यारी गरेको छ, it's very demanded player भन्ने कुरा चाहिँ देखिरहेको छ। सो I'm closely following यो अहिले यहाँले भन्नुभएको यो transfer and everything, I am looking forward to it.
त्यही हामीले भिनिसियसको हेर्ने चाहिँ रुमर्सहरू आइरहेको थियो ट्रान्सफर यताउति होइन, आर्सनल सँगको जुन कनेक्सन्सहरू थियो होइन, त्यो भने चाहिँ सकिङ पर्फर्मेन्स जस्तो, सकिङ न्युज जस्तो लाग्छ। भिनिसियस आर्सेनलमा गइदिएको भए के हुन्थ्यो होला भनेर होइन, भन्न त आर्सेनलको लागि चाहिँ अल टाइम साइनिङ जस्तो हुन्थ्यो होला होइन। अनि त्यो तर भएन होइन। भिनिसियसको जुन भिनिसियस पनि रियल म्याड्रिड बस्न चाहन्थे होइन, जुन उनीहरूको राइट्सको कुराहरू थियो, जुन कन्ट्र्याक्टमा अलिकति मोनिटरी भ्यालुजहरूको कुराहरूले गर्दाखेरि चाहिँ कन्ट्र्याक्ट रिन्यू गर्नुलाई चाहिँ अलिकति अड्किरहेको थिएँ, तर फाइनली भएको छ होइन। भिनिसियसलाई चाहिँ रियल म्याड्रिडमा कसरी हेरिरहेको छ यो पालि यो सिजन्स?
अब भिनिसियसलाई हेर्ने हो भने त फ्लोरेन्टिनो पेरेजको मेन प्लेयर नै अहिले एम्बापे नआउँदासम्म त भिनी नै थियो भन्नाले भिनीलाई चाहिँ आफ्टर लङ टाइम पनि लेजेन्डको रूपमा नै लिने तरिकाले नै राखिरहेको थियो फ्लोरेन्टिनो पेरेजले। तर अब रिसेन्ट टाइम्समा एम्बापेको एडिसन प्लस अब थोरै पर्फर्मेन्सहरू ट्रफी जित्न नसकेको कारणले चाहिँ अब थोरै छोड्छ कि भन्ने आशामा चाहिँ पुगेको। अब मलाई चाहिँ यो रुमर आइराख्दाखेरि भिनीले छोड्छ कि जस्तो चाहिँ मलाई फिल भइरहेको थियो, किनकि रियल म्याड्रिडले टप लेजेन्डहरूलाई पनि त्यत्तिको इम्पोर्टेन्स दिएर राख्न सकेको छैन होइन, पुरानो हिस्ट्री हेर्ने हो भने। सो भिनिसियसलाई पनि त्यतिको प्रायोरिटी नदिएला कि क्लबलाई नै माथि राख्छ कि भन्ने चाहिँ थियो। तर अब भिनिसियसको जुन लेभल अफ पर्फर्मेन्स दिइरहेको छ उसले रियल म्याड्रिडको लागि, so I think it is the right choice to होइन रिन्यू his contract. अब आर्सनलको कुरा गर्ने हो भने त आर्सनललाई जति भिनिसियस चाहिएको छ, I think premier लिगमा अरू क्लबलाई त्यतिको विङ्गर चाहिएको छैन, किनकि अब च्याम्पियन्स लिग फाइनलसम्म पुगेर अब त्यो एउटा डिफ्रेन्स मेकर नहुनुमा होइन, भिनी त सर्टिफाइड डिफ्रेन्स मेकर भयो। अब त्यो डिफ्रेन्स मेकरको हिसाबले त्यो अनुसारले हेर्ने हो भने त भिनिसियस चाहिँ बेस्ट फिट हुन सक्थ्यो। अब प्रिमियर लिगको उसमा कसरी पर्फर्म गर्छ त्यो चाहिँ थोरै टाइम लाग्थ्यो होला सेटल हुनलाई, तर सेटल भइसकेपछिको भिनी चाहिँ I think आर्सनलको लागि चाहिँ best signing
one of the best signing हुन सक्छ। जुन आर्सेनललाई च्याम्पियन्स लिग जित्नबाट जुन बाँधेको छ त्यो चाहिँ भिनीले पुरा गर्न सक्थ्यो होला, भिनी जस्तो विङ्गरले चाहिँ होइन। अब हामी यता कुरा गर्दैछौँ भिनिसियस जुनियरको जुन रियल म्याड्रिडसँगको सम्बन्ध होइन। अब त्यही हेर्ने हो भने चाहिँ रियल म्याड्रिड जोजे मोरिनो जुन आइसकेपछिको जुन रियल म्याड्रिड हेर्ने हो भने चाहिँ one of the dangerous Real Madrid भन्न मिल्छ जस्तो लाग्छ होइन। के छ यसमा, जुन तरिकाको पिकअप लिइरहेको छ होइन, जुन तरिकाको ट्रान्सफर मार्केट हल्लाइरहेको छ, जुन प्लेयर लगभग 7वटा साइनिङ अहिलेसम्म अराउन्ड त्यस्तै साइनिङ पुगिसकेको छ भने चाहिँ one of the highest club छ जसले यति धेरै साइनिङ गरेको छ होइन, जुन चेन्जेसहरू ल्याएको छ होइन। के छ तिम्रो यसमा नयाँ रियल म्याड्रिडमा चाहिँ?
I think अब दुई सिजन लगातार ट्रफीलेस गएकोमा चाहिँ यसले धेरै फरक पारेको छ। सो लास्ट टाइम दुई सिजन ट्रफीलेस पेरेजको अन्डरमा चाहिँ अराउन्ड 20 इयर्स ब्याक नै गएको हो। सो अब यो ट्रान्सफर मार्केटमा सर्टेन साइनिङहरू गर्नुपर्ने त देखिन्थ्यो, किनकि लास्ट इयरको रियल म्याड्रिड चाहिँ एकदमै त्यो लेभलमा थिएन, पर्फर्मेन्सहरू हजुर, म्याच्योर पर्फर्मेन्सहरू थिएन।
म्याच्योरवाला थिएन।
अब टफ च्याम्पियन्स लिग म्याचेसहरूमा त्यतिको पर्फर्म गर्न सकिरहेको थिएन। सो साइनिङहरू चाहिँ चाहिएको थियो, टन्नै साइनिङहरू चाहिएको थियो I think. अनि त्यो एउटा एउटा ग्यापहरूलाई खोज्दै फिल गरेको जस्तो फिल भइरहेको छ कि मलाई चाहिँ। अझै पनि अब ग्याप फिल गर्ने कुरामा चाहिँ अब डिफेन्स एउटा रोड्रीको अघि कुरा भइहाल्यो, अब रोड्री नआउने भएपछि एउटा डिपलाइङ मिडफिल्डरको कमी चाहिँ देख्छु मैले अझै पनि। अझै एउटा सेन्टर ब्याक पनि साइनिङ गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर यो जुन साइनिङहरू गरेको छ रियल म्याड्रिडले 6-7वटा होइन, त्यसले चाहिँ रियल म्याड्रिडलाई I think last सिजनभन्दा चाहिँ एकदमै हाई लेभलमा पुऱ्याएको छ। अब यसपालिको क्लासिको हेर्न चाहिँ एकदमै मजा आउँछ, किनकि बार्सिलोनाले नि एउटा अब रोड्री नआउन्जेलसम्म चाहिँ बार्सिलोनाको के हो के हो, फ्रेङ्की डियङ पनि इन्जर्ड छ भन्ने जस्तो ऊ त्यो क्यान्सेलो, अब क्यान्सेलो नै आयो भने चाहिँ बार्सिलोनाको नि एउटा सुपर टिम जस्तो फिल भइरहेको छ कि अहिले चाहिँ।
आइरहेछ।
सो I think अबको क्लासिको हेर्न चाहिँ रिसेन्ट टाइम्समा अब थोरै खल्लो हो कि भने जस्तो फिल अबको क्लासिकल चाहिँ नगरला कि भन्ने लागिरहेको छ मलाई। अब रियल म्याड्रिडको कुरा गर्ने हो, रियल म्याड्रिडको साइनिङहरूको कुरा गर्ने हो भने चाहिँ I think मोरिनोलाई जस्तो सिस्टम चाहिएको छ, I think त्यसमा फुलफिल गर्न चाहिँ एउटा एउटा मेन मेन साइनिङहरू चाहिँ गरेको जस्तो मलाई फिल भइरहेको छ।
बर्नाडो कुराहरू गरौँ होला होइन, जुन तरिकाको पिक लिएको छ कुराको कुरा हो होइन, जुन उनीहरूले चाहिँ लिइरहेछ, जुन प्लेयरहरू पिक गरिरहेछ मोरिनोले चाहिँ, त्यसले चाहिँ उसले यस्तो माइन्ड गेमले उसले लिइरहेछ जस्तो देखिन्छ होइन। किनकि यति धेरै साइनिङ एकै वर्षमा सायद रियल म्याड्रिडले धेरै पछि गरेको छ।
होइन, धेरै पछि गरेको छ। हेर्दा चाहिँ एक्साइटिङ टु सी होइन। यतापट्टि हेर्ने चाहिँ बार्सिलोनाको हेर्ने चाहिँ स्ट्राइकर अझै पनि छैन होइन, तर जुन तरिकाको उनीहरूको मिडफिल्डरको कन्ट्रोल जुन रोड्री आइसी हुन्छ त्यसले अलिकति केहीसम्म चाहिँ हेल्पफुल गर्छ जस्तो लाग्छ होइन। अब हेर्दै जाउँ यो एल क्लासिकोमा के कस्तो आउँछ भनेर चाहिँ होइन। हामी प्लेयरहरूकै कुरा गर्दैछौँ, ट्रान्सफर मार्केटकै कुराहरू गर्दैछौँ। अर्को यतापट्टि हेर्ने हो भने चाहिँ जुन अर्कोको ट्रान्सफर मार्केटमा खासै के पनि नगरेको देखेको भनेको चाहिँ प्रिमियर लिगको दुईवटा क्लब लिभरपुल र म्यान्चेस्टर युनाइटेड होइन, के छ उनीहरूको चाहिँ के हेर्दा, तर म्यान्चेस्टर युनाइटेड जुन अहिले चाहिँ लगभग च्याम्पियनसिप पनि छ योपालि उनीहरूसँग होइन, लिभरपुल पनि खेल्दैछ। अब प्रिमियर लिगको दावेदार कतिको छन् दुईजना, च्याम्पियन्स लिगको उनीहरूको पर्फर्मेन्स अब कस्तो आउनेछ जुन यो साइनिङ यताउति हेरेर टिमहरूलाई हेरेर।
ओके, यिनीहरूले अब लिभरपुल, युनाइटेड होइन, यिनीहरूले चाहिँ साइनिङ नगरेको भन्दा पनि अब त्यो लेभलमा अरू अरू क्लबहरू जुन तरिकाले मुभ गरिरहेछन् त्यो अनुसारले मुभ चाहिँ गरिरहेको छैनन्। अब युनाइटेडको केसमा हेर्ने हो भने चाहिँ के भइरहेको छ भन्दाखेरि उसले जुन प्लेयरहरू सोल्ड गरेर मनी इन्कम जेनेरेट गर्ने उसको जुन प्लान थियो त्यो चाहिँ फुलफिल भएन। अब नम्बर अफ प्लेयरहरू सोल्ड गर्ने आशा थियो माइकल क्यारिकको म्यान्चेस्टर युनाइटेडको, त्यो चाहिँ मोस्टली प्लेयर इन्जर्ड भइदिरहेछ अनि प्लस लोनमा सेन्ड गर्नु परिरहेको छ। So only one player sold भएको छ, त्यो होइलेन, त्योबाट जम्मा अराउन्ड 50 मिलियन जस्तो मात्र उसको बजेट छ। सो त्यो अराउन्ड 50 मिलियनको बजेटमा उसले साइनिङ गर्ने प्लेयरहरू धेरै पाएको छैन। सो दुईवटा राम्रो मिडफिल्ड, क्यासेमिरो गइसकेपछि दुईवटा मिडफिल्ड राम्रो साइनिङ गरेको छ। सो च्याम्पियन्स लिग फुटबलको लागि चाहिँ I think त्यतिले अलिकति नपुग्ला भन्ने चाहिँ छ। अब प्रिमियर लिगको लागि चाहिँ I think Manchester युनाइटेडको लागि चाहिँ म टप 4 देख्छु यसपालि। अब धेरै हाई होप्स त नराख्नु, किनकि यही प्याटर्न रिपिट भइरहेको छ म्यान्चेस्टर युनाइटेडमा, एउटा प्रपर कोच आउने, फेरि त्यो स्याक हुने, क्लबले चाहिँ नआउने, फेरि त्यही रिपिट हुने होइन। सो हाई होप्स चाहिँ नराखौँ, तर जुन प्रकारले फुटबलहरू खेलिरहेको छ म्यान्चेस्टर युनाइटेड टप 4को लागि चाहिँ म देख्छु। टाइटलको लागि चाहिँ मैले युनाइटेड अझै एक दुई सिजन चाहिँ लाग्छ जस्तो लाग्छ। अब लिभरपुलको हेर्ने हो भने चाहिँ टप अब मोहम्मद साला मेन प्लेयर नै गइसकेको छ। अब उसले त्यसलाई फुलफिल गर्नलाई ब्राडली बार्कोला लाई साइन गर्ने कोसिस गर्दैछ, तर उसको फाइनेन्सियल ऊ भने फेरि पिएसजीले 150 मिलियन तोकिदिएको छ। अब 150 मिलियन युरो चाहिँ अहिलेको मार्केट अब स्पाइक त भइरहेको छ, तर ब्राडली बार्कोलालाई 150 मिलियन तिर्नु भनेको चाहिँ I think that will be too much. अब तर सालाको पोजिसन फुलफिल गर्नलाई अहिले मार्केटमा अभाइलेबल प्लेयर ऊ मात्र छ। सो I think यो लिभरपुललाई चाहिँ ब्राडली बार्कोला एकदमै चाहिने प्लेयर हो।
चाहिरहेछ भनौँ। अब त्यत्रो ट्रान्सफर मार्केटले गर्दाखेरि प्राइसले गर्दाखेरि पनि अलिकति गाह्रै बनाउँछ क्लबहरूलाई होइन। अब म्यान्चेस्टर युनाइटेडको कुराहरू गर्ने हो भने चाहिँ जुन लास्टको पर्फर्मेन्स थियो, जुन 20th पोजिसनबाट अगाडि आएर जुन टप 5 उनीहरूले कम्पिट गरिरहेको थिए होइन, त्यो भने चाहिँ अलिकति एक्साइटिङ जस्तो सी होइन। लास्ट अब नेक्स्ट इयर चाहिँ उनीहरू चाहिँ टाइटल रेसको लागि पनि जान सक्ने भन्ने खालको चाहिँ एउटा देखिरहेछ होइन। तर जुन तरिकाको उनीहरूको प्लेयर ट्रान्सफरहरू यताउति त्यो जुन तरिकाको रेडी हुनुपर्ने थियो उनीहरू चाहिँ त्यो चाहिँ देखेको छैन म्यान्चेस्टर युनाइटेडलाई पनि होइन। अब त्यो चाहिँ निड छ उनीहरूलाई पनि, होपफुली केही दिन अझै बाँकी नै छ, सेप्टेम्बरसम्म बाँकी छ ट्रान्सफर यो गर्नुलाई, केही न केही प्लेयरहरू चाहिँ आउनु जाने गर्नुहुन्छ होला। अब हामीले प्लेयर टिम्सहरूको कुरा गरौँ होइन, कुरा गर्दै गर्दाखेरि चाहिँ one of the finest team भनौँ सिटीसँग कुरा गर्ने हो भने चाहिँ, अनि जुन सिटीको फिलोसफी हेर्ने हो भने चाहिँ पेपकै वरिपरि बसेर बिल्ड भएको देखिन्छ हामीले सिटीको हेर्ने हो भने चाहिँ होइन। अनि अब योपालि सिटीमा पेप हुनुहुन्न होइन, अब अर्को आउनु भइसकेको छ होइन, कसरी हेरिरहेको छौ यसमा चाहिँ जुन नयाँ सिटीको एरा सुरु भएको हो त यो?
अब नयाँ एरा नै भन्नुपर्ने जस्तो देखिन्छ, किनकि हजुरले भन्नुभएको जस्तै अब किनकि सिटी चाहिँ पेपकै अराउन्डमा बिल्ड भयो नि त। अब म्यान्चेस्टर सिटीले कोच पनि कस्तो छानेको छ त, जो पेपकै अन्डरमा ट्रेबल विनिङ सिजनमा चाहिँ असिस्टेन्ट कोच थियो।
असिस्टेन्ट कोचले
सो उसलाई सिटीको सेरोफेरो चाहिँ एकदमै राम्ररी थाहा छ। तर अब सिटी जसरी पेपको अन्डरमा खेल्थ्यो, मरेस्काको अन्डरमा चाहिँ त्यसरी नखेल्ला भन्ने आशा चाहिँ गर्न सकिन्छ, किनकि जुन त्यो ट्याक्टिकल ब्रिलियन्स पेप गार्डियोलासँग छ अनि फिलोसफी जुन छ मरेस्काको चाहिँ थोरै डिफ्रेन्ट छ। सिटी अन्डर पेप गार्डियोला चाहिँ मोस्टली 4-4-3-3 जस्तो फर्मेसनमा एकदमै अट्याकिङ माइन्डसेटमै खेल्थ्यो, एकदम पोजिसन विन गरेर। तर मरेस्काको पुरानो क्लबहरू हेर्ने हो भने चाहिँ थोरै 3-5-2मा अट्याक गर्ने होइन, अब सिटीले रोड्री लुज गर्दैछ, अब डिप लाइङ मिडफिल्डर चाहिन्छ एकजना कन्ट्रोल गर्ने भन्ने नेरेटिभ आइरहेछ। तर मरेस्काको उहरू हेर्ने हो भने चाहिँ त्यत्तिको अब कन्ट्रोलिङ मिडफिल्डर नै चाहिँ नचाहिए लागि भन्ने चाहिँ छ, किनकि टु म्यान मिडफिल्ड खेलाएर पनि उसले चेल्सीमा होइन लेस्टरमा पनि वर्क गराएको थियो। सो अब रोड्री गयो भने अहिले मोरोक्को यङ टिनेजरलाई साइन गर्ने कुरा आइरहेछ। सो I think अहिलेको करेन्ट साइनिङ अब एलियट एन्डरसनहरू पनि आएको छ। सो सिटीलाई प्लेयरहरूको खाँचो चाहिँ मलाई लाग्दैन, तर अब नयाँ म्यानेजरको अन्डरमा नयाँ फिलोसफीको अन्डरमा वर्क गर्न चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ हेर्न लायक नै हुन्छ। अब मैले हेर्दा चाहिँ I think सिटीले त्यत्तिको राम्रो पर्फर्मेन्स टाइटल नै जित्छ भन्ने चाहिँ म, किनकि एक दुई सिजन मैले हेर्नै पर्ने हुन्छ, तर प्लेयरहरू चाहिँ अलिक खुलेर खेल्न पाउने चाहिँ जस्तो चाहिँ देख्छु मैले, किनकि पेप गार्डियोलाको अन्डरमा अलिक ट्याक्टिकल्ली नै खेल्न पर्ने, चेसबोर्ड चेस पिसेसहरू जसरी खेल्न पर्ने जस्तो देखिन्थ्यो। अब चाहिँ विङ्गरहरू अलिकति फ्रिली खेल्न पाउने जस्तो चाहिँ देख्छु मैले।
जुन हामीले सिटीलाई हेर्ने हो भने चाहिँ लास्ट टाइम लास्ट मिनटमा आएर चाहिँ उनीहरू जुन टाइटल रेसमा कुद्छन् होइन, लास्ट मिड सिजनमा आएर टाइटल रेसको लागि कुदिरहेको हुन्छ होइन, त्यो खालको चाहिँ योपालि देख्न सकिन्छ। पेपको कन्फिडेन्स त्यसमा चाहिँ मलाई खतरा लाग्छ भनौँ होइन। जुन मिड सिजनमा आएर नि उनीहरू जुन तल पोजिसनमा हुन्छ, तर मिड सिजनमा आएर चाहिँ उनीहरू एकैचोटि टाइटल रेसको लागि कुदिरहेको हुन्छ होइन। त्यो चाहिँ अलिकति म्यानेजरमा पनि भर पर्छ कति धेरै कुराहरू चाहिँ। योपालि नयाँ कोचमा चाहिँ त्यो वाला कन्फिडेन्स चाहिँ कतिको आउँछ?
अब पेपको केसमा त्यो टाइटल रेस मिड सिजनपछि अट्याक टाइटल रेसको लागि दावेदार हुनु चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पेपले हरेक सिजन केही न केही नयाँ ट्राई गर्ने। अब त्यो नयाँ ट्राई गर्दाखेरि सुरुको फेजहरूमा चाहिँ त्यो कम्बिनेसन भेट्न नभेट्ने जस्तो फिल हुन्थ्यो कि अब मिड सिजन पुगिसक्दाखेरि चाहिँ त्यो कम्बिनेसन पेपले भेटिसक्यो हुन्थ्यो पेप गार्डियोलाले। सो आफ्टर मिड सिजन जस्तोको सिटी चाहिँ एकदमै डेन्जरस हुन्थ्यो। सो कहिलेकाहीँ चाहिँ पछि पर्थ्यो, नत्र हरेक टाइम अलमोस्ट अब 10 वर्षमा 6 टाइटल जित्नु भनेको होइन, अलमोस्ट जित्थ्यो। अब मरेस्काको केसमा चाहिँ पुरानोहरू हेर्ने हो भने अब उसले अलिकति फ्री फ्लोइङ नै खेलाउँछ गेमहरू। अब त्यो फ्री फ्लोइङमा म्यान्चेस्टर सिटी कतिको खेल्न सक्छ, कतिको रिजल्टहरू निकाल्न सक्छ, त्यसमा चाहिँ भर पर्छ। I think अब फर्स्टदेखि नै एकदमै कनेक्टेड जस्तो फिल भयो भने चाहिँ सिटीले टाइटललाई फर्स्टदेखि नै दावेदार बन्छ, तर फर्स्टदेखि कनेक्टेड भएन भने चाहिँ मरेस्काको टिमले मिड सिजनबाट दावेदार हुने ऊ चाहिँ देख्दिनँ मैले।
गाह्रै छ। अब हामीले यति धेरै चर्चा गऱ्यौँ ट्रान्सफर मार्केटको कुराहरू होइन, नेक्स्ट विकबाट प्रिमियर लिग लालिगा दुइटै सुरु हुँदैछ होइन, एक्साइटेड टु सी हामी यसको बारेमा अझै धेरै चर्चाहरू गर्नेछ आगामी दिनहरूमा चाहिँ।
Yeah.
आजको लागि हाम्रो स्कोर बोर्डले चाहिँ यति नै ल्याएको छ।
हजुर, thank you so much scoreboard team, thank you so much and we hope हामीहरू सबैजनाको लागि एकदमै रमाइलो भयो आजको एपिसोड र अर्को एपिसोड लिएर हामी फेरि उपस्थित हुने नै छौँ।
Thank you so much. Thank you.
त्यतिन्जेल हेर्दै गर्नुहोला Himalaya Television HD and thank you so much for watching. See you again.
Bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.